घटनाप्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। दोषीमाथि छानबिन गरी कारवाही गर्न सरकारसँग म जोरदार माग गर्दछु। आज म गत श्रावण 11 गते उद्घाटन भएको नेपालको पहिलो सुरुङ मार्ग बारे केही बताउन चाहन्छु। नागढुङ्गा सुरुङ मार्ग निर्माणको क्रममा ज्यान गुमाउनुभएका स्वर्गीय ओमप्रकाश पाण्डेप्रति श्रद्धाञ्जली अर्पण गर्दै सुरुङ मार्ग सफल बनाउन योगदान दिने सम्पूर्ण इन्जिनियर, प्राविधिक र श्रमिक टिमप्रति सम्मान व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नागढुङ्गा सुरुङ मार्ग केवल संरचना होइन, यो नेपाली श्रम, सिप, साहस र आत्मविश्वासको गौरव हो। सर्वे, डिजाइन, एस्टिमेट, ऋण व्यवस्थापन कसले गर्यो, जस कसले पाउँछ भन्ने चर्चा सामाजिक सञ्जालमा भइरहँदा एउटा सत्य सधैँ जीवित रहनेछ। संसारको सबैभन्दा कठिन र जोखिमपूर्ण मानिने नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य नेपाली हातले सफलतापूर्वक सम्पन्न गरेका हुन्। जापानी कम्पनीको ब्याक टु ब्याक जिम्मेवारीमा सुरुङभित्रको जोखिमपूर्ण सिभिल कार्य सुरुवाती चरणदेखि अन्त्यमसम्म नेपाली कम्पनी मेगाटेकका करिब 350 जना नेपाली प्राविधिक तथा श्रमिकहरूले केवल 4 जना जापानी प्राविधिकको सुपरभिजनमा 37 महिनासम्म वार्षिक 326 दिन 24 घण्टा बहुसिफ्टमा निरन्तर खटेर ऐतिहासिक उपलब्धि हासिल गरिएको हो। कोभिड-19मा देश ठप्प हुँदा र 80 जनाभन्दा बढी आइसोलेसनमा रहँदा वा थुप्रै पटक अनेक आरोह अवरोह र हरेक प्रकारका कठिन परिस्थितिको सामना गर्दै नेपाली टोलीले जोखिम मोलेर सफलता हासिल गरेको म यो सदनलाई अवगत गराउन चाहन्छु। मेरो चिन्ता सुरुङ लगायत नेपालका ठूला पूर्वाधार आयोजना सञ्चालन नीतिप्रति हो। मेगाटेक मार्फत मेलम्चीको अम्बाथान र नागढुङ्गा सुरुङ मार्गमा आयोजना निर्देशकको प्रत्यक्ष अनुभवले नीतिगत कमजोरीहरू नजिकबाट बुझ्ने अवसर पाएँ। शताब्दी सुहाउँदो पूर्वाधारका लागि ऋण आवश्यक हुन्छ, तर ऋणका शर्त, लागत, परामर्श, ठेक्का र कार्यान्वयन पूर्ण पारदर्शी हुनुपर्छ। हाम्रो ऋण लिने निर्णय प्रक्रिया र अपारदर्शी उपयोगले भावी पुस्तामाथि अनावश्यक ऋणको भार थपिरहेको छ। नेपालका कतिपय आयोजनामा ऋणदाता, परामर्शदाता र निर्माण व्यवसायी एकै देशको, त्यो पनि 30औं वर्षदेखि उही हुनुले लागत, समय र कार्यान्वयनमा स्वार्थ द्वन्द्वको जोखिम बढेको छ। सम्माननीय सभामुख महोदय, अब सरकारले ऋण सम्झौता र राष्ट्रिय महत्त्वका आयोजनाका लागि स्पष्ट राष्ट्रिय नीति बनाई कानुनी व्यवस्था गरिनुपर्छ। पहिलो, ऋण सम्झौतामा नेपाली श्रम, निर्माण व्यवसाय, उद्योग र उत्पादनलाई प्राथमिकता दिनुपर्छ। दोस्रो, राष्ट्रिय गौरवका आयोजनामा नेपाली व्यवसायीको सहभागिता सुनिश्चित गरिनुपर्छ र स्वदेशमै न्यायिक विवाद समाधान सुनिश्चित हुनुपर्छ। तेस्रो, भन्सार कर र राजस्व छुटको दुरुपयोग रोक्दै विदेशी स्वदेशी निर्माण व्यवसायी बीच समान कानुन लागू गरिनुपर्छ। चौथो, ग्लोबल टेन्डरलाई पारदर्शी बनाएर ऋणदाता, परामर्शदाता र निर्माण व्यवसायी एकै देशको एउटै स्वार्थ समूहबाट हुनु हुँदैन। पाँचौँ, सुरुङ निर्माणका श्रमिक र प्राविधिकको बिमा रकम 10 देखि 20 लाख सहित विशेष सुरक्षा व्यवस्था गरिनुपर्दछ। छैटौँ, ठुला आयोजनामा वार्षिक 320 दिन 24 घण्टा बहुसिफ्टको काम मार्फत गुणस्तरीय खर्च, रोजगारी वृद्धि र विकास तीव्र बनाउने कानुन बनाइनु पर्दछ। सातौँ, सुरुङ निर्माणका लागि राष्ट्रिय मापदण्ड, प्रविधि र दक्ष जनशक्ति विकासलाई प्राथमिकता दिने कानुन बन्नुपर्दछ। सम्माननीय सभामुख महोदय, आत्मनिर्भर राष्ट्र निर्माण हाम्रो लक्ष्य हुनुपर्छ। ऋणले ठुला संरचना बनाउन सक्छ, तर सही नीतिले मात्र राष्ट्रको क्षमता निर्माण गर्दछ। नेपालको भूगोलले हजारौँ किलोमिटर सुरुङ र पूर्वाधारको आवश्यकता देखाएको छ। अब विदेशी निर्भरता घटाउँदै नेपाली ज्ञान, सिप, उद्योग र निर्माण क्षमतालाई विकासको केन्द्रमा राख्ने समय आएको छ। नागढुङ्गा सुरुङ मार्ग लगायत विदेशमा समेत नेपाली श्रमिकले देखाएको क्षमताले अवसर र नेतृत्व पाए नेपालीले विश्वस्तरीय निर्माण गर्न सक्छन् भन्ने पुष्टि गरेको छ। हाम्रो पुस्ताको गलत निर्णयको मूल्य भावी पुस्ताले तिर्नुपर्ने अवस्था सिर्जना नगरौँ। पारदर्शी ऋण नीति, निष्पक्ष प्रतिस्पर्धा र नेपाली क्षमतालाई प्राथमिकता दिने विकास मोडेल निर्माण गरौँ। धन्यवाद।
माननीय।